पोखरामा दुर्घटना भएको यतिको जहाजमा अन्तिम समय अत्तालिएकी को पाइलट अञ्जु अडियो। उक्त अडिओमा पाइलट कमल केसी र को पाइलट अञ्जु खतिवडाबीच जहाज अवतरण हुने बेलाको संवाद सुन्न सकिन्छ। संवादको आखिरीमा को पाइलट खतिवडा जहाजमा पावर आएन भन्दै अत्तालिएको सुनिन्छ। त्यसको केही सेकेन्डमै जहाज दुर्घटना हुन्छ, जसमा 72 जनाको निधन भएको थियो। जहाज दुर्घटनापछि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे संयोजकत्वको जाँचबुझ आयोगले करिब 9 महिना लगाएर प्रतिवेदन तयार गरेको थियो। उक्त प्रतिवेदनमा जहाज दुर्घटनामा चालक दलको कमजोरी रहेको निष्कर्ष निकालिएको थियो। मंगलबार सार्वजनिक ककपिट भोइस रेकर्ड सुनेपछि चालक दलकै कमजोरी भएको वरिष्ठ पाइलटहरूले सेतोपाटीलाई बताएका छन्। आखिर के भएको थियो त्यो अन्तिम समय? के कारणले जहाज दुर्घटनाबाट जोगिन सकेन? भविष्यका लागि यसको शिक्षा के हुन सक्छ? यसबारे हामीले पाइलटहरूलाई सोधेका छौँ। यो अडियो सुनेका वरिष्ठ पाइलट कुमार पाण्डेले जहाजमा गलत लिभर तानिएका कारण ल्यान्डिङको समय इन्जिन बन्द भएको बताए। जहाजमा दुईटा लिभर सँगसँगै हुन्छन्। स्पिड कन्ट्रोल गरेर जहाज ल्यान्डिङ गर्न फ्ल्याप्स तान्न खोजेको तर अर्कै लिभर तानेको देखिन्छ, उनले भने। यसले दुवै इन्जिन सटडाउन भयो, पावर पुगेन। त्यसपछि को पाइलट पावर आएन, पावर आएन भन्दै आत्तिएको सुनिन्छ। यसलाई मानवीय त्रुटि नै मानिने पाण्डेले बताए। ककपिट रेकर्डमा सुनिए अनुसार पाइलट र को पाइलट बीच कुराकानीमा राम्रो तालमेल नभएको पनि पाण्डेको भनाइ छ। जति बेला पावर आएन भन्दै को पाइलट आत्तिन्छिन् र इन्जिनमा समस्या आएको संकेत गर्छिन्, त्यही बेला पाइलट केसीले तत्काल प्रतिक्रिया दिएको भए र सही निर्णय गरेको भए विमान दुर्घटना हुनबाट जोगिन सक्थ्यो, उनले भने। ककपिटको संवादले केही कुरा स्पष्टसँग देखाएको एक अर्का वरिष्ठ पाइलटले बताए। को पाइलटमा अनुभवको कमी, पाइलटले उनको कुरा क्रस भेरिफाई गर्न चुकेको र अन्तिम समय हतारिएका कारण दुर्घटना भएको देखिन्छ, उनले भने। उनका अनुसार को पाइलटको भरमा मात्र उडान गर्नु पाइलटको कमजोरी हो। पाइलट आफैले क्रस भेरिफाई गर्नुपर्ने उनको भनाइ छ। जहाज अवतरण बेला पाइलटले चेकलिस्ट पढ्छन् र को पाइलटले भेरिफाई गर्छन्। यो जुनसुकै उडानमा हुन्छ, उनले भने। यो जहाजमा क्रसचेक भेरिफाई गरेको सुनिँदैन, त्यहाँ पनि कमजोरी देखिन्छ। अडियो अनुसार को पाइलट खतिवडा रनवे र जहाज ल्यान्डमा बढी फोकस भएको सुनिने उनी बताउँछन्। क्याप्टेनले भनेको कुरा सुनिरहेको छ तर प्रतिक्रिया दिएको देखिँदैन, उनले अगाडि भने। हवाई नियम अनुसार पनि जहाज टेक अफदेखि ल्यान्ड नहुन्जेल ध्यानपूर्वक नियम पालना गर्नुपर्छ। त्यसो गरेको देखिँदैन। पाइलट र को पाइलटले राम्रो समन्वय गरेको भए दुर्घटना नहुने उनको भनाइ छ। अडियो सुन्दा को पाइलट केही अगाडिदेखि नै आत्तिरहेको सुनिन्छ। कमान्डमा हिँडेपछि कति पनि डराउनुहुन्न, उनले भने। यात्रा गर्दा कहिले हतारिनु हुँदैन, त्यसले क्षति पुर्याउँछ। यस्ता घटना अन्य मुलुकमा पनि हुने वरिष्ठ पाइलट पाण्डेले बताए। पाण्डेका अनुसार आजभन्दा 10 वर्षअघि ताइवानमा जहाज अवतरणकै क्रममा एउटा इन्जिन फेल भएको थियो। पाइलटले अत्तालिएर चलिरहेको अर्को इन्जिन बन्द गरिदिँदा दुर्घटना भएको थियो। बिग्रिएको इन्जिन बन्द गर्नुपर्ने तर चलिरहेको इन्जिन बन्द गरिदिए। अनि जहाज विमानस्थलको छेउमा दुर्घटना भयो, उनले भने। यस्ता घटना हुन्छन्, त्यसैले पाइलटहरू होसियार हुनुपर्छ। ककपिटमा बसेपछि सम्पूर्ण ध्यान त्यसैमा लगाउनुपर्छ। देशभर रातभर वर्षा, काठमाडौँ उपत्यकामा बाढी। 6 साउन काठमाडौँ। विगत 12 घण्टाको अवधिमा देशभर वर्षा भएको छ। विशेष गरेर कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा समेत भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार सबैभन्दा धेरै वर्षा चितवनको शक्तिखोर केन्द्रमा भएको छ। त्यहाँ 137 मिलिमिटर वर्षा मापन भएको विभागको तथ्याङ्क छ। त्यसपछिको धेरै वर्षा सिन्धुपाल्चोकको मानेखर्कमा 127 मिलिमिटर रेकर्ड भएको छ।
काठमाडौँमा रातभर वर्षा भए पनि आज बिहानैदेखि घाम लागेको छ। विभागका अनुसार काठमाडौँको धाप ड्याममा सबैभन्दा धेरै 107 मिलिमिटर वर्षा भएको छ। त्यसपछिको धेरै वर्षा बुढानीलकण्ठमा 90.4 मिलिमिटर रेकर्ड भएको छ। काठमाडौँ उपत्यकाका अधिकांश वर्षा मापन केन्द्रहरूमा मध्यमदेखि भारी वर्षा भएकाले खोला तथा नदीहरूमा बाढीको सतह खतराको तहसम्म पुगेको छ। त्यसैले विभागले SMS पठाएर र सामाजिक सञ्जालमा सूचना सार्वजनिक गरेर खोला किनारको बाटोमा यात्रा नगर्न र आज बिहान 10 बजेसम्म सतर्कता अपनाउन अनुरोध गरेको थियो। यो समाचार तयार पार्दासम्म मनोहरा, हनुमन्ते, गोदावरी, खोकनास्थित बागमती नदीमा बाढीको सतहले खतराको तहसम्म पुगेको छ। बागमती नदीकै गौरीघाट बाढी मापन केन्द्रमा भने बाढीको सतह घट्दै गएको देखिएको छ। सिन्धुलीको कमला नदीमा पनि बाढी घट्दो क्रममा रहेको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। विभागले कोशी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना कायमै रहेकाले ती क्षेत्रमा हुन सक्ने क्षतिबाट जोगिन सतर्कता अपनाउन अनुरोध गरेको छ। भद्रकालीमा 22 दिन अनसन बसेपछि खरिदारको जागिरबाट निकालिएका देवकोटा बने प्रदेश प्रमुख। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 3 प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गरेका छन्। मन्त्रिपरिषदको सोमबार बसेको बैठकले सिफारिस गरे अनुसार लुम्बिनीमा रोल्पाका कृष्णबहादुर घर्ती मगर र कर्णाली प्रदेशमा बझाङका यज्ञराज जोशी प्रदेश प्रमुख नियुक्त भएका छन्। यस्तै कैलालीका दीपक प्रसाद देवकोटा बागमती प्रदेश प्रमुख भएका छन्। बागमतीको प्रदेश प्रमुख नियुक्त देवकोटा 2015 साउन 2 गते पाल्पाको तत्कालीन देवीनगर गाउँ पञ्चायत 2 मा जन्मिए। उनी 031 सालदेखि पाल्पामै शिक्षण पेसामा आबद्ध थिए। 034सम्म अध्यापन नै गरेका देवकोटालाई त्यसै बेला एमाले संस्थापक अध्यक्ष मनमोहन अधिकारीले क्रान्तिकारी बुद्धिजीवी संघको सदस्यता दिए। तर उनले सदस्यता भूमिगत नै राखे। पाल्पामा हुँदा देवकोटाले तत्कालीन तानसेन नगर पञ्चायतमा लेखापालको काम गरे। त्यति मात्रै होइन, त्यहाँ उनले लेखापढीको काम पनि गरे। 038 सालमा पाल्पाबाट देवकोटा कञ्चनपुरको महेन्द्रनगर आए। तत्कालीन महाकाली अञ्चल अदालतमा उनी 039 माघसम्म बिचारी काम गर्थे। त्यसपछि लोकसेवा आयोगबाट मुखिया बनेका उनको बैतडी हुलाकमा सरुवा भयो। 042मा कैलालीमा हुँदा उनी बढुवा भएर खरिदार बने। 048 सालमा निजामती कर्मचारी आन्दोलनमा देवकोटा सहभागी भए। काठमाडौँको भद्रकालीमा 22 दिन आमरण अनसन बसेको भन्दै उनलाई खरिदारको जागिरबाट अवकाश दिइयो। त्यसपछि उनी एमालेको सक्रिय राजनीतिमा आएका हुन्। 049मा देवकोटा धनगढी नगरको उपप्रमुखमा एमालेको तर्फबाट चुनावी प्रतिस्पर्धा गरे। तर त्यसबेला उनी पराजित भए। एमालेको नगर जिल्ला कमिटी सदस्य हुँदै देवकोटा 2059मा नेकपा एमाले कैलालीको अध्यक्ष बने। दुई कार्यकाल एमाले कैलालीलाई हाँकेका उनले 065 सालमा राजीनामा दिए। देवकोटा 064 सालको पहिलो संविधान सभा निर्वाचनमा कैलाली 5बाट चुनाव लडे पनि सफल हुन सकेनन्। उनीसँग एमालेको विभिन्न कमिटिमा काम गरेको अनुभव छ। केही वर्षअघि भूमि आयोग कैलालीको अध्यक्ष बनेर 5 महिना काम गरेका थिए। पछिल्लो समय एमाले अनुशासन आयोगको सदस्य रहेका देवकोटा प्रदेश प्रमुख नियुक्त भएसँगै पार्टी राजनीतिबाट अलग बनेका छन्। प्युठानका किसानलाई चैतेधान भित्र्याउने चटारो 16 साउन स्वर्गद्वारी। प्युठानको माण्डवी गाउँपालिका 5 छापका ठाकुर घरती मगरलाई चैतेधान भित्र्याउने चटारो छ। 4 रोपनीमा लगाएको धान भित्र्याउन उनलाई भ्याइ न भ्याइ छ। 3 बाली लगाउँदा अन्न वर्ष दिन पुग्ने र केही बिउ बिक्री हुने हुँदा एउटै खेतबाट आम्दानीको स्रोत थपिएको छ, किसान घरती मगरले भने। परम्परागत धानको बिउलाई त्यागेर उन्नत जातको धान रोप्दा उत्पादन वृद्धि हुनुका साथै बिउको बिक्रीबाट आम्दानीमा बढेपछि चैतेधान लगाउन थालेको उनले बताए।
घरती मगर जस्तै माण्डवी गाउँपालिका 5 का 94 किसानले 650 रोपनीभन्दा बढीमा यस वर्ष चैतेधान लगाएका छन्। कतिपय किसानले भित्र्याइसकेका छन् भने कोही भित्र्याउने तयारीमा छन्। धान भित्र्याएका खेतमा बर्खेधान रोप्न बिउ तयार भइसकेको छ। जिल्लामा प्युठान नगरपालिकाको झिमरुक फाँट, एरावती गाउँपालिकाको गोठीवाङ, सरङबेसी, डाबरा फाँट, माण्डवी गाउँपालिकाको रुद्रपुर फाँट, मल्लरानी गाउँपालिका छापेखोलाका फाँट र स्वर्गद्वारी नगरपालिका केही स्थानमा चैतेधान हुँदै आएको छ। धानको उत्पादन र उत्पादकत्व बढाउन काम गर्दै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ प्युठानले चैते धान खेतीको प्रवर्धन गर्दै आएको छ, जसले गर्दा यसअघि चैते धान लगाएका किसानले निरन्तर धान खेती गर्दै आएका छन्। चैते धान रोप्ने किसानलाई बिउमा 50% अनुदान, कुलो निर्माणमा 85%, मलमा 50% र विषादी र प्राविधिक सहयोगमा निशुल्क प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले उपलब्ध गराएको छ। किसानलाई जमिन बाँझो नराख्न प्रोत्साहन गरी उत्पादनमा जोड दिइएको परियोजना प्रमुख चुमान गिरीले बताए। गत वर्ष 1350 रोपनीमा चैतेधान लगाइएको थियो भने यो वर्ष 2600 रोपनीमा खेती भएको छ। परियोजना प्रमुख गिरीका अनुसार जिल्लामा परम्परागत रूपमा धेरै फाँटमा चैतेधान रोपिए पनि पछिल्लो समय यो 400 रोपनीमा सीमित थियो। प्युठानको 22,000 हेक्टर खेतीयोग्य भूमिमध्ये 6575 हेक्टरमा धान खेती हुँदै आएको एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयका प्रमुख उमेश श्रेष्ठले जानकारी दिए। गत वर्ष जिल्लामा 21,967 मेट्रिक टन धान उत्पादन भएको थियो।